नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट यहाँहरूको सामु म यो भिडियोमा कसैको लभ म्यारिज हुन्छ कि एरेन्ज म्यारिज हुन्छ भन्ने कुरो म हातबाट कसरी हेर्ने त्यो कुरो म भन्न गइरहेको छु। यो भिडियोमा चाहिँ म विशेष गरेर लभ म्यारिज हुने मात्रै कुरो गर्छु, किनकि त्यसपछिको भिडियोमा म लभ म्यारिज र एरेन्ज म्यारिजको कारणहरू भन्छु र इन्टरकास्ट हुन्छ कि आफ्नो कास्टमा हुन्छ त्यो भन्छु। तिनटै यदि एउटैमा भन्ने हो भने यो घन्टौँ घन्टाको भिडियो हुन जान्छ। त्यसकारण पहिला लभ म्यारिज हुने हातको म बारेमा भन्न गइरहेको छु। यहाँ म लभ म्यारिजको कुरो गर्छु। पहिलो कुरो हामीले लभ म्यारिजको बारेमा जानकारी लिनुपर्दा हामीले कुनै पनि महिलाको बायाँ हातको निरीक्षण गर्नुपर्छ र पुरुषको भए दाहिने हातको निरीक्षण गर्नुपर्छ, किनकि बिहे मात्रै एउटा यस्तो चिज हो जसको लागि हामीले पर्टिकुलर महिलाको बायाँ हात र पुरुषको दाहिने हात हेर्छौँ। र यो हेरिसकेपछि र विवाह अब प्रेम कसरी हुन्छ त, पहिलो कुरो रिजन अफ लभ हेरौँ। हामीले कुनै पनि राम्रो केटी हेऱ्यौँ भने या कुनै पनि कारणले कोही केटी हामीलाई मनपर्छ भने हामी उसलाई लभ गर्छौँ। त पहिलो कुरो हेर्ने काम आँखाको हो। आँखा भनेको सूर्य हो। त सबभन्दा पहिला हामीले आफ्नो सन माउन्ट हेर्नु पर्यो। अब मैले देखाएको हातमा तपाईँको सन माउन्ट भनेको यहाँदेखि यहाँसम्मको एरिया सन माउन्टको हो, जसलाई कि म 1 नम्बरले देखाइरहेको छु। त्यसपछि आँखाले हेरियो, मन पर्यो। अब त्यसलाई चाहने नचाहने, चाहनु नचाहनु भन्ने कुरो त्यो मनमा निर्भर गर्छ। मनलाई चन्द्रमाले रिप्रेजेन्ट गर्छ, जसलाई कि मैले हातमा यहाँ देखाइरहेको छु 2 नम्बरले। हातमा कसैको पनि चन्द्र पर्वतको स्थिति कस्तो छ त्यो हामीले निर्णय गर्नुपर्छ, दह्रो छ कि छैन, as a palmist, as a ज्योतिषी। त्यसपछि अब विवाहमा जानको लागि जसरी समुद्र शास्त्रमा या अन्य ज्योतिष शास्त्रहरूमा भनिएको छ कि महिलाको हातमा विवाहको कारक बृहस्पति हुन्, जसलाई कि मैले यहाँ 3 नम्बरले देखाएँ। महिलाको हात हेर्दै हुनुहुन्छ भने उसको हातमा बृहस्पतिको स्थिति कस्तो छ, उठेका छ या बसेका छन्, उच्च अवस्थामा छन्, निम्न अवस्थामा छन् या मध्यम अवस्थामा छन्, त्यो हेर्नुपर्छ। र पुरुषको हातको विवाहको कारक भनेको शुक्र हुन्, जसलाई मैले यहाँ चौथो नम्बरले देखाइरहेको छु। यो पुरुषको हातमा शुक्रको स्थिति हेर्नुपर्छ। शुक्रले तपाईलाई सन्तान उत्पादन क्षमता पनि देखाउँछन्, शुक्रले तपाईँको जिन्दगीमा हुने धन वैभव विलासिता पनि देखाउँछन्। यिनीहरू सबै कुरो देखाउँछन्। यिनीहरूलाई हेर्नुपर्छ र यिनीहरू सबैको स्थिति हेरेर हामीले बिस्तारै लभ म्यारिज हुन्छ कि एरेन्ज म्यारिज हुन्छ भन्ने कुरो निर्क्योलमा पुग्ने हो। अब पहिलो कुरो कुनै पनि महिला या पुरुषको हातमा यो दुइटैलाई लागू हुन्छ। यदि क्रसको चिन्ह छ भने यो 100% इन्डिकेसन हो कि त्यस्तो महिला पुरुषको फाइनल्ली लभ म्यारिज हुन्छ, हुन्छ, हुन्छ। यसमा कुनै किसिमको दोमत छैन। एउटा कुरो के ध्यान दिनुपर्छ भने यदि महिलाको हातमा दाहिने हातमा क्रस चिन्ह छ र देब्रे हातमा छैन भने त्यो लभलाई म्यारिजमा कन्भर्ट गर्न महिलाले जमर्को गर्नुपर्छ, महिलाले एग्रेसिभ स्टेप उठाउनुपर्छ, महिलाले पहल गर्नुपर्छ। त्यसै गरी पुरुषको यदि दाहिने हातमा क्रस चिन्ह छ, देब्रे हातमा क्रस चिन्ह मधुरो छ या खण्डित छ या टुटेको छ भने त्यस्तो अवस्थामा पुरुषले एग्रेसन लिएर, पुरुषले पहल गरेर त्यसलाई म्यारिजमा कन्भर्ट गर्नुपर्छ। पहिलो लभ म्यारिज हुने इन्डिकेसन यो हो। दोस्रो कुरो, यदि कसैको पनि विवाह रेखा सामान्यभन्दा हल्का बढी लम्बाइ लिएर हृदय रेखातर्फ मुड्छ या हृदय रेखामा जोडिन्छ भने यस्ता व्यक्तिको लभ हुने प्रबल सम्भावना हुन्छ। हामी आउट अफ 100% हामी 99.99% लभ म्यारिज हुन्छ हामी भन्न सक्छौँ। तर यसमा एउटा कारण के छ भने राहु केतुले जहाँ पनि भाँड भैलो मचाउँछन्, राहु केतु पोजिटिभ भए इजिली हुन्छ राहु केतु पोजिटिभ नभए त्यो लभ भएर टुट्छ। अब कुन अवस्थामा लभ चाहिँ म्यारिजमा कन्भर्ट हुन्छ त्यो म अर्को भिडियोमा भन्ने छु। अहिले सामान्य मलाई भन्न दिनुहोस्, कि नत्र भिडियो धेरै लामो भएर जान्छ। अब यसपछि आएर एउटा यो भयो, त्यसपछि आएर तपाईँको हातमा दुईटा विवाह रेखा छ, सपोज एकछिनको लागि दुईटा विवाह रेखा छ र दुईटै मिलेर यनको आकृति बनाइरहेछ भने, यन सेप बनाइरहेको छ भने यस्ता महिला पुरुषले लामो समयसम्म रिलेसनसिपमा बसेर अनि त्यसपछि मात्र एकअर्कालाई जाँचेर बुझेर सम्झेर पर्खेर हर एङ्गलबाट टकटक्याएर ठमठम्याएर बुझेर मात्र आफ्नो रिलेसनसिपलाई बिहेमा कन्भर्ट गर्छन्। यहाँ कसैको बाधा आउँदैन। जे जति हुन्छ बाधा भन्नुहोस्, अप्ठ्यारो भन्नुहोस्, खुड्किलो भन्नुहोस्, सबै खड्गो भन्नुहोस्, उनीहरूको एकअर्काको आपसकै अन्डरस्ट्यान्डिङ र मिसअन्डरस्ट्यान्डिङबाट क्रिएट हुन्छ। यो लामो समयसम्म रिलेसनसिपमा बस्नाले बिचमा यिनीहरूको ब्रेकअप पनि हुन्छ, प्याचअप पनि हुन्छ। ब्रेकअप भन्नाले मन नपराएर अरूसँग लभ गर्ने पनि हुनसक्छ, या ब्रेकअप कारण अब आजभोलि एजुकेसनको छ, एजुकेसनलाई हायर प्रायोरिटी दिएर महिला पुरुषहरू आफ्नो अध्ययनतर्फ जान सक्छन्। अध्ययनतर्फ गएको खण्डमा उनीहरूलाई अध्ययनमा 2-4 वर्ष टाढा बस्यो, फेरि फर्केर आए अनि बिहा गर्छन्। र यो रिलेसन, यो साइन हुने व्यक्तिको पनि 100% लभ म्यारिज हुन्छ, यसमा कुनै किसिमको शङ्का छैन। त्यसपछि अर्को लभ म्यारिजको साइन भन्नुहुन्छ भने यदि लभ म्यारिजको यो विवाह रेखा कान्छी औँलाको जराबाट निस्केर सूर्य पर्वतसम्म पुग्छ भने यस्ता व्यक्तिहरू प्रेममा एग्रेसिभ हुन्छन्। यिनीहरूलाई कस्तो हुन्छ भने आफ्नो लभ गरेको व्यक्तिले कोहीसँग नबोलिदियोस्, जे गर्नु छ मैलाई भन्नुहोस्, तिमी मेरो संसार हौ, म तिम्रो संसार हो भन्ने किसिमको a type of typical feeling हुन्छ। उनीहरूले कसैसँग बोलेको यिनीहरूलाई हरेक बातको हिसाब चाहिन्छ। अग्निसाक्षीमा जस्तो नाना पाटेकरलाई हर कुरोको हिसाब चाहिन्छ र यिनीहरू अलिकता सूर्यसम्म पुगेपछि यिनीहरू अनुशासन प्रिय हुन्छन्। शनिको इफेक्ट आइपुग्छ यहाँ। यिनीहरू अनेस्टी चाहन्छन्। यिनीहरू यति न यिनीहरूले इमान्दारी चाहन्छन् जुन कि सामान्य व्यक्तिको तर्फबाट मुस्किल हुन्छ। उनीहरूलाई सामान्य दिनचर्या पनि कुनै कुनै त्यसमा आउने कार्य पनि यिनीहरूलाई घाँडो जस्तो लाग्छ। तिमी यो नगर, तिमी त्यो नगर, तिमी यसो नबस, तिमी यसो नबस, तिमी योसँग नजाऊ, उसँग नजाऊ आदि इत्यादि अनादि अलाप र प्रलापले गर्दा यस्ता व्यक्तिहरूको लभ त हुन्छ तर म्यारिजमा कन्भर्ट नगर्नु बेस, किनकि म्यारिज गरिसकेपछि लाइफ अलिकता विभिन्न जिम्मेवारीमा बेरिन्छ, विभिन्न सेक्टरहरू क्षेत्रहरू जोडिन्छन्, जसले गर्दा यस्ता व्यक्तिसँग जिन्दगी बिताउन कठिन हुन्छ। यस्ता व्यक्तिसँग लभ गरेको खण्डमा जिन्दगी बिताउन धेरै कठिन हुन्छ। अतः पहिलो मेरो सल्लाह के छ भने यस्ता लामा व्यक्ति रेखा हुने व्यक्तिसँग लभै नगर्नुहोस्। लभ गरे पनि तपाईँ सोचेर सम्झेर मात्र गर्नुहोस्। त्यसपछि अर्को जुन लभ म्यारिजको इन्डिकेसन दिने लाइन छ, यदि हृदय रेखा सर्लक्क हातलाई दुई भागमा विभाजन गरिदिन्छ भने यस्ता व्यक्तिहरू जसलाई पनि चाहन्छन् 100% इमान्दारीपूर्वक चाहन्छन्, 100% उनीहरू इमान्दार भएर चाहन्छन्। र यस्ता व्यक्तिहरू लभ मैले त गरेँ तर मेरो डिसिजन जुन छ यस नो गर्ने कुरो चाहिँ मेरो गार्जियनको हो। यिनीहरू अलिकता प्यारेन्ट ओरिएन्टेड हुन्छन्, किनकि यस्तो रेखामा प्रायःसो मस्तिष्क यो हृदय रेखा सरी धेरै लामो भएपछि यिनीहरूको अनुशासन बढी आउँछ, जसले गर्दाखेरि डिसिजन लिने काम घरका व्यक्तिहरूको हुन्छ, जसले गर्दाखेरि कहिलेकाहीँ यिनीहरूको लभ म्यारिज एरेन्ज म्यारिजमा कन्भर्ट हुँदैन, लभ एरेन्ज म्यारिजमा कन्भर्ट हुँदैन। यस्तो भएको खण्डमा यदि लभ म्यारिज भयो भने पनि ओके, लभ म्यारिज भएन भने पनि पुरानो आफ्नो लभलाई चटक्क बिर्सेर जोसँग विवाह हुन्छ उसँग यिनीहरू 100% इमान्दारीका साथ जिन्दगी बिताउँछन्। उनीहरूलाई बिहे गरेपछि श्रीमतीलाई धोका दिँदैनन्, पुरानो लभलाई एउटा दुःखद स्वप्न जस्तो बिर्सेर यिनीहरूले आफ्नो लाइन पास गर्छन्। त्यसपछि आएर अर्को के हुन्छ भने यदि यो हृदय रेखा अगाडि बढेर गुरु पर्वतसम्म पुग्छ भने यिनीहरूले जसलाई लभ गर्छन् ब्लाइन्डली लभ गर्छन् र यिनीहरूको एक मात्र टार्गेट हुन्छ कि यो लभलाई मैले यो व्यक्ति जोसँग लभ गरेको छु त्यसलाई मैले आफ्नो पार्टनर बनाउनै पर्छ, मैले उसँग बिहा गर्नै पर्छ। उनीहरू हरेक तवरले त्यसलाई म्यारिजमा कन्भर्ट गर्न चाहन्छन्। अब यस्तो रेखा हुने व्यक्तिको लभ म्यारिजमा कन्भर्ट हुन्छ कि हुँदैन, त्यो जुन बेलामा लभ हुन्छ त्यो बेलाको हातको कन्डिसनले बताउँछ। त्यो बेलामा उसको हातमा पोजिटिभ ग्रहको दशा चल्दैछ कि नेगेटिभ ग्रहको दशा चल्दैछ कि, या उसको फर्दर फ्युचर शादीपछिको कस्तो छ, तमाम कुराहरूलाई विचार गरेर डिसिजन दिनुपर्ने हुन्छ। तर यस्ता व्यक्तिहरू ब्लाइन्ड सपोर्टर हुन्छन् लभको, जसले आफ्नो लभलाई म्यारिजमा कन्भर्ट गर्न कुनै पनि सुकर्मदेखि कुकर्मसम्म गर्न पछि पर्दैनन्। हस् त अहिले यो भिडियोलाई यहीँ म समाप्त गर्छु, किनकि मैले अघि नै भने कि बढाउन थाल्यो भने धेरै लामो हुन्छ। अब लभ म्यारिज र एरेन्ज म्यारिजको लागि म अर्को भिडियो लिएर छिट्टै यहाँ समक्ष उपस्थित हुनेछु। छुट्टिनुभन्दा पहिला म यहाँहरूसँग यो रिक्वेस्ट गर्छु कि यहाँहरूले मेरो भिडियोलाई लाइक र सब्सक्राइब अनि सक्दो सेयर गरेर मलाई सहयोग गर्नुहोला। हस्, यति भन्दै म अहिले यहाँहरूबाट छुट्टिन्छु। मलाई आज्ञा दिनुहोस्। यहाँको दिन शुभ होस्। धन्यवाद।